ओके त नमस्ते साथीहरु, के छ हाल खबर? तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। सो साथीहरु, आजको यस भिडियोमा म हजुरहरूलाई यस्तो सब्स्क्राइब इन्ट्रो बनाउने तरिका बताउन गइरहेको छु। सो साथीहरु, यसको लागि तपाईले कुनै पनि प्रोफेसनल सफ्टवेयरको युज गर्नु पर्दैन, इजिली तपाईले काइनमास्टरको युज गरेर यस्तो सब्स्क्राइब इन्ट्रो बनाउन सक्नुहुन्छ। सो यो तपाईले इजिली 5 मिनटमा बनाउन सक्नुहुन्छ। यो कसरी बनाउने, यसको लागि भिडियो तपाईले सुरुदेखि लास्टसम्म हेर्नुपर्छ र तपाईलाई यसको मैले लिङ्क पनि दिएको छु, ग्रिन स्क्रिनको लिङ्क, र साथै तपाईलाई मैले काइनमास्टर मोडेड एपको लिङ्क दिएको छु डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईले त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र एडिट गर्न सक्नुहुन्छ। सो अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएछ भने त प्लिज तल रहेको सब्स्क्राइब बटनलाई क्लिक गरिदिनुहोस् र तपाईलाई भिडियो राम्रो लाग्छ भने लाइक पनि गरिदिनु होला।
ओके साथीहरु, यसको लागि तपाईले के गर्नुपर्छ भने आफ्नो मोबाइलमा काइनमास्टर एप डाउनलोड गर्नुपर्छ। सिम्पली तपाईले यो एपलाई प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। तर तपाईलाई यसको मोड भर्जन चाहिएको छ भने तल मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट तपाईले यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। सो यो मोड भर्जनमा तपाईले भिडियो लेयर र ग्रिन स्क्रिनको पनि फिचर पाउनुहुन्छ। सो अब भिडियो एडिट गर्नको लागि के गर्नुहोस् भने सम्म तपाईलाई यहाँ प्लस भन्ने साइन आएको छ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि एम्प्टी प्रोजेक्टमा क्लिक गर्नुहोस्। सो एम्प्टी प्रोजेक्टमा आइसकेपछि जुन मैले तपाईलाई भिडियोको लिङ्क दिएको थिएँ, जुन तपाईँको ग्रिन स्क्रिनमा थियो सब्सक्राइबको, सो त्यो तपाईँले तलको लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो तल मैले लिङ्क दिएको छु, त्यहाँबाट गएर तपाईँले डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि यहाँ मिडियामा जानुहोस्। यो मिडियामा गएपछि जुन तपाईँले मैले ग्रिन स्क्रिनको भिडियो दिएको थिएँ त्यसलाई यहाँबाट इम्पोर्ट गर्नुहोस्। सो क्लिक गरेर यो इम्पोर्ट भइसकेको छ मेरो। सो म प्ले गरेर देखाउँछु तपाईँलाई। सो यस्तो तपाईँको ग्रिन स्क्रिनमा तपाईँको सब्सक्राइब इन्ट्रो रहनेछ। सो यसमा तपाईँले के चेन्जेसहरू गर्नुपर्छ, अब तपाईँले यसमा आफ्नो च्यानलको लोगो हाल्नुपर्छ र साथै तपाईँको नाम राख्नुपर्छ। सो यसको लागि तपाईँले के गर्नु सक्नुहुन्छ भने तपाईँ लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि मिडिया भन्ने अप्सन आएछ, यसमा जानुहोस्। मिडियामा अप्सनमा आइसकेपछि तपाईँले आफ्नो च्यानलको लोगो सिलेक्ट गर्नुहोस्। जस्तो कि म च्यानलको लोगो एउटा लिन्छु यहाँबाट, मेरो च्यानलको लोगो। सो म यहाँबाट च्यानलको लोगो सिलेक्ट गर्छु। सो म च्यानलको यहाँ लोगो सिलेक्ट गरिसकेको छु। अब तपाईँले यो लोगोलाई चाहिँ यहाँ ठ्याक्कै यतातिर अलिकता लेफ्टतिर मिलाएर ठ्याक्कै कर्नर फिल हुने गरी तपाईँले यहाँ राख्न सक्नुहुन्छ। सो अलिकता अझै माथि राख्नुपर्छ मेरो अलिकता। सो आफ्नो तपाईँ चोइस अनुसार कतिको तपाईँले स्पेस कभर गर्छ तपाईँको लोगोले, त्यही अनुसारको तपाईँले यहाँबाट एरेन्ज गर्नुपर्छ, मिलाउनुपर्छ। सो हेर्नुहोस् यो भइसकेको छ। सो यसको अलिकता ट्रिम गरिदिन्छु, जहाँसम्म यो भिडियो प्ले हुन्छ त्यहाँसम्म मात्रै। सो यो भइसक्यो। सो हाम्रो यो काम पनि भइसकेको छ। अब तपाईँले आफ्नो यसमा नाम इम्पोर्ट गर्नुहोस्। नाम लेख्नको लागि के गर्नुहोस् भने फेरि लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि यहाँ टेक्स्ट भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। टेक्स्ट भन्ने अप्सनमा आइसकेपछि तपाईँले यहाँ आफ्नो नाम लेख्नुहोस्। जस्तो कि म यहाँ प्रशान्त श्रेष्ठ लेख्छु। सो आफ्नो तपाईँको च्यानलको नाम लेख्न सक्नुहुन्छ। सो यो लेखिसकेपछि तपाईँले अब फेरि के गर्नुहोस् भने अलिकता यसको साइजलाई सानो बनाउनुहोस्, अझ सानो बनाउनुहोस्। ठ्याक्कै यतिको साइजमा तपाईँ राख्न सक्नुहुन्छ र यसबाट तपाईँले फन्ट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँको म यो काइनमास्टरमा डिफल्ट फन्टहरू पनि हुनेछन्। सो तपाईँले जुन तपाईँलाई बेस्ट लाग्छ, जुन अलिक एट्र्याक्टिभ लाग्छ त्यो फन्ट तपाईँले यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ। र यहाँबाट कलर चाहिँ तपाईँले के गर्नुहोस् भने ब्ल्याकमा चुज गर्नुहोस्, किनभने व्हाइटमा ब्ल्याक राम्रो देखिन्छ। र तलतिर आइसकेपछि यसको स्याडोलाई अफ गरिदिनुहोस् र आउटलाइनलाई चाहिँ के गर्नुहोस् भने अन गरेर ब्ल्याकमा राखिदिनुहोस्। यसले तपाईँको अझै लेटरहरू बोल्ड देखिन्छ र अझै एट्र्याक्टिभ देखिन्छ। सो यो काम पनि अब हाम्रो भइसकेको छ। सो अब हाम्रो एनिमेसनको कुरा आउँछ। सो एनिमेसनको लागि तपाईँले के गर्नुहोस् भने अब यहाँ तपाईँले हेर्नुहोस्, पहिले यो जुन मेन भिडियो माथि यसरी स्लाइड अप भएर आइरहेछ। सो यस्तै अब हामीले यसको एनिमेसन राख्नुपर्छ। जस्तो यसको एनिमेसन अब पहिलासम्म सुरु के गर्नुहोस् भने लोगोमा क्लिक गर्नुहोस् र लोगोको एनिमेसनमा आएपछि यहाँ इन एनिमेसन भन्ने अप्सन आएको छ, यसमा क्लिक गर्नुहोस्। सो यसमा आइसकेपछि तपाईँले यहाँ तलतिर स्लाइड अपको यहाँ अप्सन पाउनुहुन्छ। सो यसमा क्लिक गरिदिनुहोस्। सो यसमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ स्लाइड अप यसरी भइरहेको छ। सो यसको तपाईँले टाइम चाहिँ 1.0 हालिदिनुहोस्, 1.0को स्पिड राख्नुहोस्। सो ओके गर्नुहोस्। ओके गरिसकेपछि फेरि यसमा तपाईँले आउट एनिमेसन राख्नुहोस्। आउट एनिमेसन चाहिँ तपाईँले स्लाइड डाउनको राख्नुहोस्। सो स्लाइड डाउनमै तपाईँले 1.0को स्पिडमा स्लाइड डाउनको एनिमेसन राख्नुहोस्। त्यसपछि ओकेमा क्लिक गरिदिनुहोस्। सो अब एकछिन म तपाईँलाई प्ले गरेर देखाउँछु। सो यस्तो तपाईँको हेर्नुहुन्छ एनिमेसन आउनेछ। सो अब यसको एनिमेसन आइसकेपछि अब तपाईँले के गर्नुहोस् भने टेक्स्टको जुन तपाईँको नाम थियो च्यानलको त्यसको एनिमेसन गर्नुहोस्। सो त्यसको लागि के गर्नुहोस् भने फेरि इन एनिमेसनमा जानुहोस् र यसमा पनि तपाईँले के गर्नुहोस् भने स्लाइड अपको एनिमेसन राख्नुहोस्। सो स्लाइड अपको एनिमेसन यसरी तपाईँ राख्न सक्नुहुन्छ। सो फेरि ब्याक गएपछि अब आउट एनिमेसन पनि स्लाइड डाउनको राख्नुहोस्। सो स्लाइड डाउनको पनि 1.0को स्पिड राखिदिनुहोस्। सो अब प्ले गरौँ एकचोटि, कस्तो देखिन्छ हेरौँ। ओके, सो एकदम राम्रो अट्र्याक्टिभ लुक देखिरहेको छ यसरी। ओके, अब यहाँ तपाईँले अलिकता भिडियो अनुसारको तपाईँले यो लेयरहरूलाई पनि यसको ड्युरेसनहरूलाई कहाँसम्म राख्ने त्यो तपाईँ यहाँबाट चेक गर्न सक्नुहुन्छ। सो अब म प्ले गर्छु फेरि हेर्नुहोस्। सो हाम्रो हेर्नुहोस्
सब्सक्राइब इन्ट्रो, एकदम एट्र्याक्टिभ प्रोफेसनल लुकको सब्सक्राइब इन्ट्रो हाम्रो यहाँ तयार भइसकेको छ। तपाईँले पनि मात्र तपाईँको 5 मिनट पनि तपाईँलाई लाग्ने छैन यो इन्ट्रो बनाउनको लागि। सो ध्यानले यो भिडियो राम्रोसँग हेरेर तपाईँले यो इन्ट्रो बनाउन सक्नुहुन्छ। केही पनि यसमा खास छैन, बेसिक कुराहरू तपाईँ राखेर आफ्नो च्यानलको भिडियोहरूमा यो इन्ट्रो राखेर धेरै सब्सक्राइबरहरू गेन गर्न सक्नुहुन्छ। सो साथीहरू, म आशा गर्छु भिडियो तपाईँलाई मन पराइदिनु भयो होला। यस्तै टेक्निकल भिडियोको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आजको लागि यति नै। Bye bye, see you in the next video.